तनहुँको दमौली बजार दुलेगौडामा फलफूल तथा तरकारीको विषादीको मात्रा परीक्षण गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशाला मार्फत मंगलबार फलफूल तथा तरकारीमा विषादीको मात्रा परीक्षण गरिएको हो। दमौलीका तरकारी पसलबाट नमुना सङ्कलन गरी विषादीको मात्रा परीक्षण गरिएको खाद्य डिभिजन कार्यालय दमौलीका प्रमुख ज्योति आचार्यले जानकारी दिनुभयो।
आज चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको छ, त्यहाँबाट चाहिँ विभाग अन्तर्गतको अत्याधुनिक प्रयोगशाला सहितको भेन चाहिँ आज हामीले दमौली बजारमा पाएका छौँ। महानिर्देशकज्यूको निर्देशन अनुसार यहाँ रहेका तरकारी, ताजा तरकारी फलफुलहरूको विषादी अवशेषको मात्रा के कस्तो रहेको छ, होइन, त्यो चाहिँ खाना योग्य छ कि छैन अथवा क्वारेन्टाइनमा लानुपर्ने या तत्काल नष्ट गर्नुपर्ने हो, त्यो अवस्था हेर्नका लागि आज तनहुँ जिल्लाभित्र हामीले शुक्लागण्डकीको कार्यक्रम सकिसके पछाडि हामी अहिले दमौलीमा छौँ र आज हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि जिल्लाबाट चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यू, ब्यास नगरपालिकाका उपमेयर साहब, वडा नम्बर 2 का अध्यक्षज्यू लगायत नगर प्रहरी, सञ्चारकर्मीज्यूहरू, होटल व्यवसायी सङ्घबाट प्रतिनिधिज्यूहरू लगायत ठुलो मात्रामा चाहिँ सबैजनाले चाहिँ यो चिजलाई चाहिँ एउटा चियरिङ गरेको अवस्था छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत सुसन निरौलाले स्वच्छ तरकारी तथा फलफूल प्रयोग गर्न पाउनु उपभोक्ताको नैसर्गिक अधिकार भएको बताउनुभयो।
हाम्रो चाहिँ अत्याधुनिक उपकरण सहितको मोबाइल घुम्ती प्रयोगशाला भ्यान हो, जसलाई हामी अङ्ग्रेजीमा चाहिँ मोबाइल ल्याबोरेटरी भ्यान भन्छौँ। यो चाहिँ हामी अन the spot गएर के छ बजारको स्थिति परिस्थिति भनेर त्यहीँ टेस्ट गर्ने र रिपोर्ट पनि त्यहीँ अन the स्पोटमै जेनेरेट गर्ने खालको छ। हामी यहाँ खाद्य पदार्थ जे जे मान्छेले बजारबाट सेवन गर्छौँ ती सबै चिजहरू हामी यहाँबाट अहिले चाहिँ टेस्ट गर्न सक्छौँ, जस्तै दुध, तेल, पानी, घिउ, मह, तरकारीहरूको विषादी, यी सबै चिजहरू हामी अन the spot check गर्न सक्छौँ। अहिलेलाई भने चाहिँ हाम्रो टार्गेट चाहिँ फोकस चाहिँ फलफुल तरकारीमा विषादी अवशेष परीक्षण गर्ने रहेको छ।
विभागले कास्कीको पोखरा, तनहुँको शुक्लागण्डकी र दमौली बजारमा फलफूल तथा तरकारीको विषादीको मात्रा परीक्षण गरेको छ।